अब अरू कुरा त मेरोबाट त्यस्तो केही छैन। अनि अब अघि प्रतिमा आसेङले भन्नुभयो, रिम्पोछेले दमक नगर समिति तामाङ घेदुङलाई म केही सहयोग गर्न सक्छु भनेर राख्नुभएको थियो। त्यो चाहिँ रिम्पोछेले त्यो भन्नुभएको छ। पहिलाको जग्गा र तपाईँहरूको जग्गा अनि तपाईँहरूको जुन दिनको उयो चाहिँ चाहिन्छ, त्यहाँदेखि हामीहरूले के गर्नु सक्छौँ, हामीहरू गर्छौँ भनेर बाचा गर्नुभएको छ। त्यो चाहिँ आसेङ अनि हाम्रो पूर्व अध्यक्ष अनि को हुनुहुन्थ्यो, त्यतिखेर हुनुहुन्थ्यो। अनि हामी अब साङ्गे छुलिङ बौद्ध गुम्बा र अब तर्फबाट जे जस्तो पर्दा पनि हामीहरू तामाङ भएको नाताले गर्दा, तामाङको गुम्बा भएकोले गर्दाखेरि साङ्गे छुलिङ बौद्ध गुम्बा कसैको टाढोको गुम्बा होइन, हाम्रो दमक नगरपालिका तामाङ घेदुङकै हो, अहिले पनि घेदुङकै हो। त्यो हामीले एउटा कार्यक्रममा बसेको मात्रै हो। भोलिको दिनमा हामीहरू त्यहाँबाट आउँदा पनि अर्को घेदुङकै मान्छे आउने हो, कसै बाहिरको मान्छे। अहिले कसै कसैले भन्ने गर्छ अरे, भोटेको गुम्बा भन्ने कुरा गर्छ अरे, भोटेको गुम्बा होइन है, तपाईँहरूलाई यो चाहिँ प्रष्ट हुनुपर्छ आज। किनकि मैले यो भन्नु अलिकति अघि आसेङले भन्नुभएको जस्तो अलिकति ज्यादा देखेँ। रिम्पोछेले भोलिको दिनमा, रिम्पोछेले पनि बारम्बार भन्नुहुन्छ आसेङ, होइन? अनि भोलिको दिन रिम्पोछेले गुम्बाबाट लु तपाईँहरूले चलाउनुहोस् है, तपाईँहरूले गर्नुहोस् है भन्नुभएको दिन त चलाउनु पर्ने हुन्छ, हो कि नि त? मैले तपाईँहरूलाई सहयोग मात्रै गरिदिएको भनेर बारम्बार भन्नुहुन्छ है। त्यो चाहिँ अनि भोटेको गुम्बा चाहिँ कहिले पनि होइन। हामीहरू छ सातजना हामीहरू लोपेन खेम्बु तामाङै छौँ, त्यहाँको अध्यक्ष, सचिव सब तामाङै छौँ हामीहरू। कोही पनि बाहिरको, इन्डियातिरबाट, टिबेटतिरबाट आएको, कता कताबाट आएको कोही पनि छैन। सिर्फ प्रमुख लामा चाहिँ रिम्पोछे हुनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो तामाङ घेदुङ दमकले त्यो चाहिँ पुरा ख्याल गरिदिनुहोस् त्यसको लागि चाहिँ। अनि कसै कसैले हामीलाई बाहिर जाँदा पनि, बाहिरतिर जाँदा पनि यस्तो खालको कुराहरू आउँदछ। यो कुरा आउँदा चाहिँ के हो भन्दा चाहिँ अलिकति के देख्दो रहेछ भने चाहिँ दमकको तामाङहरूको बेइज्जत हो कि जस्तो महसुस हुँदो रहेछ आफूलाई। आफू पनि तामाङ भएको नाताले गर्दाखेरि गुम्बा त 60 सालमा तामाङले बनाएको हो, अहिले पनि तामाङकै नाम आउँछ नि त। अनि त्यसले गर्दा तपाईँहरूलाई व्यक्ति